सबैजनालाई मेरो युट्युब च्यानलमा नमस्कार। म यो समाजवाद भनेको के हो, समाजवादमा जाँदा के फाइदा हुन्छ, कसरी समाजवादमा प्रत्येक व्यक्तिको आर्थिक अवस्था सुधार गर्न सकिन्छ भन्ने कुरा भन्नुभन्दा पहिला अगाडि त्यसको केही ब्याकग्राउन्डमा हिजो मैले त्यो पुँजीवादको फ्री मार्केट कन्सेप्टमा कसरी मार्केट फङ्सन गर्छ र के आधारमा चाहिँ त्यो मार्केट सक्सेस हुँदैन, सबै अवस्थामा गभर्मेन्टको रुल एन्ड रेगुलेसन राम्रो भएन भने त्यो जे कल्पना गरिएको फ्री मार्केटमा त्यो चाहिँ सान्दर्भिक देखिँदैन। त्यसैले हाम्रो जस्तो सिस्टम नबसिसकेको देशमा एउटा सोसलिजम चाहिँ ठिक हुन्छ भन्ने मैले तर्क राखेको थिएँ। अब त्यो सोसलिजमको फङ्सन पुरै बुझ्नको लागि हिजोको त्यो सामान्य त्यो मार्केट फङ्सन, फ्री मार्केटको फङ्सनले कसरी काम गर्छ भन्ने कुरा भने। अब त्यो सोसलिजमको बारेमा पहिला बुझ्नुभन्दा अगाडि त्यसलाई त्यो माइन्ड सेटअप गराउनको लागि त्यसको बेसिक कुराहरू बुझ्नुपर्ने जरुरी हुन्छ। त्यसैले म आज यो बेसिक कुरा भन्दैछु। खास अब अर्थशास्त्र, अर्थतन्त्र भन्दा बित्तिकै हरेकमा पैसा जोडिएको हुन्छ, हैन? हरेक मान्छे पैसाकै लागि काम गरेको हुन्छ, पैसाकै पछि दगुरेको हुन्छ, पैसा बिना त केही हुँदैन। त्यसैले यो पैसा भनेको के हो भन्ने कुरो बुझौँ पहिला। पैसा भनेको एउटा म्युचुअल ट्रस्ट हो, यो एउटा युनिट हो, हैन? सुरुमा मान्छे यो खेतीपाती सुरु नगर्दा, आजभन्दा 12-13 हजार वर्ष अगाडिभन्दा अगाडि खेतीपाती सुरु नगर्दा जङ्गलमा बस्थ्यो, हन्टिङ गर्थ्यो, मार्थ्यो, मिलेर खान्थ्यो। त्यसरी जीवन अरू जनावरको जस्तै तरिकाले जीवन चलिराखेको थियो। बिस्तारै यिनीहरू खेतीपाती गर्न थाले, वस्तुभाउ पाल्न थाले। अनि त्यसरी खेतीपाती गर्दाखेरि एउटाले एक थोक गर्ने, अर्कोले अर्को थोक गर्ने गर्दा त्यो साटासाट गर्ने परम्परा धेरै समयसम्म चल्यो। अनि त्यो साटासाट गर्ने परम्परा चल्दा चल्दै बिचमा धातुका टुक्राहरू, सिङ, खुर, गहुँ पाथीले जोखेर राख्ने, त्यसैलाई मिडिएटर बनाउने, अनेक किसिमका संसारभरि सयौँ हजारौँ किसिमका सामानहरू बिचमा राखेर ट्रान्जेक्सन गर्ने परम्परा त्यतिखेर चल्यो। अनि बिस्तारै त्यो धातुका टुक्राहरूमा सिक्का बनाउन थालियो। पछि सुन चाँदीलाई मान्यता दिइयो, सुन चाँदी बिचमा राखेर ट्रान्जेक्सन गर्ने गरियो। त्यसरी सुन चाँदी ब्याङ्कमा राखेर त्यसैलाई फेरि कागजका टुक्राबाट ट्रान्जेक्सन गर्न थालियो, जुन त्यो पैसा भनिन्छ अहिले त्यो कागजको टुक्रालाई। अनि त्यस्तै जस्तो अहिले कागजको टुक्रा पनि बिस्तारै हराउँदै गएर कम्प्युटरको डिजिटमा आइसकेको छ। त्यसैले यो पैसा भनेको सबैले त्यो म्युचुअल ट्रस्टले एउटा मानेको युनिट मात्रै हो। पैसाभन्दा सबै अल्मलिएर पैसा कै पछि कुदेको हुँदा मलाई यो पैसा भनेर भन्न नि मन लाग्दैन, त्यही भएर युनिट भनेको। खास चाहिएको हामीलाई हाम्रो जीवन सुविधाजनक बनाउनको लागि सुविधा वस्तु हो, हैन? कतै घुम्न जान पर्यो भने गाडीको फेसिलिटी चाहियो, त्यो सर्भिस हो। होटलको फेसिलिटी चाहियो, सर्भिस हो। अब खान पर्यो, खाना त्यो गुड्स हो। यसरी मान्छेको जीवन सहज गराउनको लागि गुड्स र सर्भिस चाहिन्छ। इकोनोमीमा गुड र सर्भिसलाई एकैचोटि प्रडक्ट भनिन्छ। प्रडक्ट भनेपछि इकोनोमिक्समा गुड र सर्भिस दुवै हो भन्ने बुझ्नुपर्छ। चाहिँ मान्छेलाई चाहिएको प्रडक्ट हो। यो प्रडक्ट भनेको जिडिपी हो, हैन? यो एक वर्षभित्र एउटा देशभित्र एक वर्षमा कति टोटल प्रडक्ट उत्पादन हुन्छ, त्यसलाई जिडिपी भनिन्छ। त्यति नै हो। अब यो जिडिपी बढाउने भनेको यो वाइ बरा, यो जिडिपीलाई, टोटल प्रडक्टलाई वाइ भन्छ। यो वाइ भनेको त्यो देशभित्र भएका जनता, जसलाई लेबर यल भन्छ, अनि त्यहाँ भएको रिसोर्सेस यान भन्छ, नेचुरल रिसोर्सेस, यी दुईटाको सञ्चालन, यसको उचित व्यवस्थापनबाट नै टोटल प्रडक्ट निस्किने हो। यहाँ पैसाले केही नै हुने होइन। यहाँ पैसा भनेको त त्यो म्युचुअल ट्रस्टको लागि एक आपसमा ट्रान्जेक्सन गर्नको लागि क्रिएसन गरेको म्युचुअल ट्रस्टको युनिट मात्रै हो पैसा। त्यसै हामीलाई के भ्रम नरहोस् भने देश विकास हुन पैसा चाहिन्छ भन्ने त्यो जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्ट चाहिँ अलिकति ठुलै मान्छेले पनि बुझेका छैनन्, नेतृत्व गर्ने नेताहरूले नै बुझेका छैनन्। देश विकास गर्ने भनेको त्यहाँको लेबर र नेचुरल रिसोर्सेसलाई मोबिलाइज गरेर तिनीहरू तिनी उत्पादन गर्ने टोटल प्रडक्ट नै जिडिपी हो। अनि हामीलाई के के चाहिएको त्यो उत्पादन गर्ने, त्यो सर्भिस जेनेरेट गर्ने नै जिडिपी बढाउने हो, ग्रोथ, इकोनोमिक ग्रोथ गर्ने हो। त्यसैले यो मनी भनेको कुरा एउटा सामान्य टोटल सबैको सोसियल ट्रस्ट हो। त्यो सोसियल ट्रस्ट भइसकेपछि आफूले उत्पादन गरेको, अब कति दुःख गरेर 6 महिना लगाएर धान फलाइन्छ, धेरै दुःख हुन्छ। अब त्यो कागजका टुक्रामा एउटा किसानले त्यो त्यत्रो धान दुःख गरेर उत्पादन गरेको धान, फलाएको धान सजिलै दिन्छ नि त्यो कागजको टुक्रामा। किन दिन्छ भन्दा उसलाई के विश्वास छ भने मेरो छिमेकीले यो कागजको टुक्राले भोलि मलाई पर्दा केही दिन्छ, पसलमा मैले किन्न पाउँछु, मलाई अप्ठ्यारो पर्दा हस्पिटलले यो कागजको टुक्राले मलाई सुविधा दिन्छ भन्ने त्यो सोसियल ट्रस्ट छ। त्यही ट्रस्टको कारणले नै पैसालाई विश्वास गरिएको। तर के भइदियो भने मान्छे चाहिँ पैसाकै पछि कुद्यो, पैसाको सङ्ग्रह नै विकास हो, पैसाको सुविधा नै विकास हो भन्ने सोच्नाले पैसाले अलिकति राम्रो फङ्सन गर्न नसकेको अवस्था हो। तर पैसाको जुन यो प्रयोगले चाहिँ यी एक्टिभिटिजलाई ग्रोथ एकदम राम्रोसँग गरेर यो ट्रान्जेक्सन गर्न धेरै सजिलो भइरहेछ त्यो, अनि पैसा सङ्ग्रह गरेर भविष्यसम्म राख्न सकिन्छ। त्यो पैसाको धेरै महत्त्वपूर्ण भूमिका हुँदाहुँदै पनि त्यसको अवगुण भनेको मान्छेलाई भ्रम पऱ्यो कि सफलता भनेकै पैसा सङ्ग्रह गर्नु हो भनेर त्यो पैसाकै पछि लाएर अब अनैतिक तरिकाले पनि पैसा कमाउने, त्यो गर्दाखेरि एउटा पैसाको अवगुण, त्यो ड्रब्याकहरू त्यहाँ रिफ्लेक्ट हुन्छ। त्यसले गर्दा टोटल इकोनोमिक ग्रोथै रोकिन्छ, किनभने त्यो पैसा अनैतिक तरिकाले केही सीमित मान्छेले राख्दा बित्तिकै अरू जो जसले यो प्रडक्ट बनाउन लेबरहरूले कन्ट्रिब्युट गरेको थिए उनीहरूले त्यो प्रडक्ट किन्न सक्दैन, किनभने पैसा सीमित मान्छेले, पैसा भनेको त यो टोटल प्रडक्टको प्राइस भ्यालु हो। जति यो लेबर र नेचुरल रिसोर्सेस युज गरेर जति यहाँ मार्केटमा प्रडक्ट आउँछ त्यो प्रडक्टको टोटल प्राइस नै मनी हो। अब त्यो मनी केही सीमित मान्छेले लगिदिइसकेपछि त ती यहाँ भएका प्रडक्ट, मार्केटमा भएको प्रडक्ट त ती सीमित मान्छेले किन्न सक्ने भए अरू मान्छेले किन्न नसकेर अब सबै यो पैसा भनेको यो प्रडक्ट मार्केटमा भएको प्रडक्टको टोटल प्राइस हो। अब यो प्राइस सबैलाई बाँडेको भए पो सबैले किन्थे र सबैको लाइफ सुविधा हुन्थ्यो। तर यहाँ त अनैतिक बाटो, इलिगल बाटो, लिगलमा पनि त्यस्ता धुर्त्याइ गरेर राखिएको कारणले गर्दा सीमित मान्छेले धेरै थुपारिदिँदा अरू सामान्य मान्छेले यही सामान किन्न पनि जिन्दगीभरि तिर्न पर्ने, लोन लिन पर्ने, अनि यो अवस्था खडा भयो। अब अलिकति तलमाथि त गराउनु पर्छ, किनभने फेरि कसैले पढ्दैन, आफ्नो सिप विकास गर्दैन। कार्ल मार्क्सले भने जस्तो साम्यवाद होइन, सबैलाई बराबर, त्यो किसिमको स्ट्रक्चरमा जान त सकिँदैन। तर अब त्यो व्यापक असमानताले गर्दाखेरि मार्केटमा त्यो जुन वस्तु रहिरह्यो त्यसले गर्दा इकोनोमिक फङ्सन ग्रोथ जुन स्पिडमा हुनुपर्थ्यो, जुन गरिबहरूको जीवनस्तर राम्रोसँग माथि उठ्नु पर्थ्यो समयमा, त्यो उठ्न नसक्नुको कारण यही पैसा चाहिँ केही मान्छेमा थुप्रिनुको कारण हो। यो थुप्रिनुको कारण अनैतिक बाटा, चोर बाटा, भ्रष्टाचार, कर छली छँदैछन्। त्यहाँ अब स्ट्रक्चरल नमिलेर पनि त्यो अवस्था भइसकेको अवस्था छ। त्यसैले त्यो पैसा भनेको एउटा मानेको चिज मात्रै हो। यो मार्केटमा भएको टोटल गुड्स र सर्भिसलाई प्रडक्ट भनिन्छ। यो प्रडक्टको प्राइस, टोटल प्राइस भनेकै मनी हो। अब यो टोटल प्रडक्ट जुन देशले छिटो धेरै बनायो त्यो देशको जिडिपी धेरै हुने हो। जिडिपी भनेको त ग्रस डोमेस्टिक प्रडक्ट हो, भनेको देशभित्र कति उत्पादन भयो हाम्रो सर्भिस र गुड्स भन्ने हो। अब जुन देशमा बढी जिडिपी भयो त्यो देशका जनता धनी हुने हुन्, त्यो स्वतः। जिडिपीका आफ्नै ड्रब्याकहरू छन् होइन, त्यहाँ छुट्टै छ। तर ओभरअलमा जिडिपी भनेको त्यहाँ प्रडक्ट, त्यहाँ उत्पादन भएको प्रडक्ट हो। जुन देशका मान्छेले धेरै सुख र धेरै वस्तु र सुविधा उपयोग गरेका छन् त्यो देशका मान्छे स्वतः राम्रो जीवन बिताए भन्ने मानिन्छ। त्यसैले यो पैसा भनेको एउटा मानेको म्युचुअल ट्रस्ट मात्रै हो। खास हामीलाई चाहिएको यो सामान र सुविधा हो। यो सामान र सुविधा भनेको यहाँको लेबर र नेचुरल रिसोर्सेसको उचित परिचालनबाट सिर्जना हुने हो। अब यो डोमेस्टिक युनिट, मलाई पैसा पनि भन्न मन नलागेर युनिट भनेको, यो डोमेस्टिक युनिट देशभित्र मात्रै चल्छ हैन। यो चाहिँ जस्तै नेपालको पैसा चाहिँ नेपाल देशभित्र मात्रै चल्छ। अब इन्डियाले पनि हामीलाई नेपाली पैसाले सामान दिँदैन, चाइनाले पनि दिँदैन। तर यो डोमेस्टिक पैसालाई भित्र परिचालन गर्नको लागि, मान्यता दिनको लागि, जनताबीच म्युचुअल ट्रस्ट गराउनको लागि ब्याकअपमा यो विदेशी मुद्रा हुनैपर्छ। यदि हाम्रो राष्ट्र ब्याङ्कमा विदेशी मुद्रा भएन भने यो हाम्रो अहिले चलिरहेको पैसा कागजको टुक्रा हुन्छ। अब किन कागजको टुक्रा हुन्छ म बताइदिन्छु। अब यो डोमेस्टिक पैसा अब नेपाली जनताहरूले अब यो जति पनि आर्थिक क्रियाकलाप गर्दा नेपाली जनतासँग पैसा हुन्छ। अब यो नेपाली जनताहरूले त नेपाली सामानै किन भनेर जबरजस्ती उनीहरूको अधिकारमाथि हनन गर्ने त्यस्तो हामीसँग कानुन त छैन। उनीहरूलाई त विदेश घुम्न जान मन लाग्ला अरे, विदेशी सामान किन्न मन लाग्ला अरे, विदेशी सेवा किन्न मन लाग्ला अरे। अब त्यो नकिन भन्ने हामीलाई अधिकार त छैन। भनेपछि यो नेपालीले नेपालको उद्योगमा काम गरे तापनि उसँग नेपाली पैसा भए तापनि उसले विदेशी सामान किन्न पाउनुपर्छ। अब जब यो नेपाली मान्छेले विदेशी सामान किन्न खोज्छ, अब इन्डियाबाट चाइनाबाट सामान किन्नको लागि त हामीलाई यो नेपाली पैसाले काम लागेन भनेपछि विदेशी पैसा यहाँ राख्नै पर्यो। अब विदेशी पैसा भनेको वर्ल्ड वाइड, जस्तै नेपालभित्र नेपाली पैसालाई सबैले म्युचुअल ट्रस्ट गरेर यो नेपाली पैसा हो है भनेर अब राजाको, पहिला राजाको पिक्चर, अहिले सगरमाथाको पिक्चर राखेर आकर्षक देखाएर पैसा जस्तो बनाइए जस्तो यो संसारभरि पनि डलर चाहिँ त्यस्तै किसिमको यो सबैले सबै देशले स्वीकारेको आकर्षक हो हैन। डलर किन पावरफुल भयो संसारमा, वर्ल्ड वाइड किन एक्सेप्टेड भयो भन्ने कुरो मैले अघिल्लो भिडियोमा भनेको छु, योभन्दा अगाडिका भिडियो अनि ब्लगहरूमा नि लेखेको छु, हेर्नुहोला। जसरी एउटा देशभित्र डोमेस्टिक करेन्सीले सबैले म्युचुअल ट्रस्ट गरेर डोमेस्टिक करेन्सी सर्कुलेट भएर त्यहाँ त्यो फङ्सन गरिरहेको हुन्छ, त्यसरी वर्ल्ड वाइड ट्रान्जेक्सनमा पनि यो डलरले त्यो भूमिका खेलेको हुन्छ। डलर, सुन, चाँदी, सुन र चाँदी पहिला यो डलर आउनुभन्दा अगाडि यो वर्ल्ड वाइड एक्सेप्टेड अनि एकदम ट्रान्जेक्सनमा युज हुन्थ्यो। अब त्यो ओसार पसार गर्न झन्झट भएर अनि डलरलाई ब्याकअप सुन चाँदीलाई डलरको ब्याकअप राखेर अनि डलर वर्ल्ड वाइड एक्सेप्टेड भयो। पछि चाहिँ यो त्यो कति 1971मा त्यो रिलेसन चाहिँ तोडिदियो। अहिले संसारभरिको डलर पनि यो एउटा मानेको पैसा मात्रै हो, त्यसको ब्याकअपमा सुन र चाँदी छैन। हाम्रो डोमेस्टिक पैसा पनि यो फेथ मनी भन्छ, फेथ अब यो मार्केटलाई हेरेर जारी गर्न मिल्ने किसिमको। पहिला चाहिँ अनिवार्य रूपमा ब्याकअपमा पैसा चाहिन्थ्यो, तर अहिले चाहिँ मार्केटको सिचुएसन हेरेर प्रिन्ट गर्न मिल्ने बनाइएको छ। तर के हो भने अब यो नेपालीहरूले विदेशबाट सामान ल्याउनको लागि फरेन करेन्सी चाहियो, डलर चाहियो। अब यहाँ नेपाली ब्याङ्कसँग अथवा राष्ट्र ब्याङ्कसँग फरेन करेन्सी छैन भने अब यी नेपालीहरू जाँदाखेरि मैले दिन्न भन्न त पाउँदैन। अहिले जस्तै 120 लिएर 120 कि कति रेट छ डलरसँग नेपालीको। अब नेपाली व्यक्तिले मलाई 1000 डलर चाहियो भनेर 1,20,000 लिएर गएर यसले दिन सकेन भने त यो पैसाले उत्तिखेरै काम गर्न छोड्छ। अब यसले विदेशी सामान किन्न खोज्यो, तर यहाँ यो पैसाले यो विदेशी पैसा पाइएन भन्दा बित्तिकै यहाँ अब ल हाम्रो पैसाले त विदेशी पैसा पाइएन, अब यो हाम्रो पैसा इन्फ्लेसन भएर यो अब मूल्य घट्छ भन्ने कुरो यहाँ हल्लाखोर भइसक्छ। अथवा यो दिन्न भन्न पाउँदैन, यो फरेन करेन्सी पुर्याउनको लागि यो राष्ट्र राष्ट्र ब्याङ्कले विदेशी, नेपाल सरकारले विदेशी संस्थाहरू, विदेशी धनी देशहरूसँग ऋण लिएर भए पनि यहाँ फरेन करेन्सी पूर्ति गरेको हुन्छ। किनभने यहाँ देशको यो मार्केटमा त सबै कुरा, मान्छेलाई चाहिएका सबै कुरा एउटा देशभित्र हुन्न। धेरै कच्चा पदार्थहरू, धेरै फिनिस गुडहरू अरू विभिन्न देशहरूबाट ल्याउनुपर्छ। त्यो नल्याइकन त्यहाँ मार्केटमा चल्दैन। त्यसैले यो फरेन करेन्सी सधैँ यहाँ भरिरहन पर्छ, 6-7 महिनालाई आयात पुग्ने गरी भरिरहनुपर्छ। अब यो घट्दै गयो, घट्दै गयो भने अनि यहाँ यता फरेन करेन्सीको डिमान्ड बढी भयो, सप्लाई कम भयो भने अब नेपाल राष्ट्र ब्याङ्कले यो 120को रेट चाहिँ पुऱ्याइदिन सक्दैन। नपुऱ्याउँदा बित्तिकै यसले यो 120को रेट, अहिले त हाम्रो इन्डियासँग टाइअप छ होइन, इन्डियासँग टाइअप हुँदा डाइरेक्ट हाम्रो डलरसँगको रिलेसन छैन, तर विगत कति वर्ष अगाडि, 50-60 वर्ष अगाडि डाइरेक्ट डलरसँगको रिलेसन थियो। तर जे होस् इन्डियासँगको रिलेसन हुँदा पनि अहिले 160को छ। अब 160मा दिन सकेन, यहाँ डलर कम भयो, बाहिर ऋण पनि, बाहिरी देशहरूसँग ऋण खोज्दा पनि धेरै भइसक्यो। अनि उपाय के भन्दाखेरि यसले त हाम्रो त्यो डलरसँगको रेट अथवा इन्डियन 160सँगको रेट अब 200 बनाउनु पर्छ। अब 200 बनाउँदा बित्तिकै त हाम्रो पैसा, हाम्रो व्यापारीले विदेशबाट सामान किन्दा यो बढी तिर्न पर्यो। पहिला 160 तिरेर 100 आइसी आउँथ्यो भने अहिले अब 200 तिर्न पर्यो भन्दाखेरि त हामीले अब विदेशबाट यो व्यापारीले सामान किन्दा व्यापारीलाई महँगो पर्छ। महँगो पर्दा बित्तिकै त्यो महँगोमा ल्याएको सामान यो देशभित्र यहाँ मार्केटमा जाँदा महँगो हुन्छ। महँगो हुँदा बित्तिकै हाम्रो यो पैसा चाहिँ पैसाले कम सामान किन्ने अवस्था हुन्छ। यसरी यो फरेन करेन्सी घट्दा मैले यहाँ बुझाउन खोजेको कुरा के हो भने फरेन करेन्सी ब्याकअपको रूपमा चाहिन्छ। कुनै पनि देश सबै कुरामा आत्मनिर्भर हुँदैन, विदेशी व्यापारमा संलग्न हुनुपर्छ। अनि त्यो व्यापारमा संलग्न हुनको लागि हाम्रो पैसाले विदेशी सामान किन्न मिल्दैन, त्यसैले फरेन करेन्सीको आवश्यकता थियो। जब हाम्रो फरेन करेन्सी घट्दै गयो भने हाम्रो अहिले तय भएको रेटमा पुर्याउन सक्दैन, जसले गर्दा त्यो रेट सेन्ट्रल ब्याङ्क बाध्य भएर घटाउन बाध्य हुन्छ। त्यो भएपछि स्वतः हाम्रो पैसाको पर्चेजिङ पावर घट्छ। पर्चेजिङ पावर घट्ने भनेको टोटल यहाँ इन्फ्लेसन हुने हो, महँगी बढ्ने हो। महँगी बढ्ने भनेको फेरि अब यहाँ सामान काम गर्दा गर्दै पनि मान्छेले अब सामान किन्न सक्दैनन्। तल्लो लेभलको लेबर काम गर्दा गर्दै पनि गरिब हुन्छ महँगी बढ्दा बित्तिकै। अनि त्यहाँ तलब बढाउन पर्ने माग हुन्छ, आन्दोलन हुन्छ, अनि तलब बढ्दा झन् महँगी बढ्छ। त्यसरी यस्तो क्राइसिस आउँछ कि यो फरेन करेन्सीको कारणले गर्दा यहाँ यो मेन्टेन गरेन, नगर्दा बित्तिकै संसारमा जति पनि ठुलो इन्फ्लेसन रातारात 1 लाख पर्सेन्ट, 10 लाख पर्सेन्ट इन्फ्लेसन आउनुको कारण एउटा चाहिँ बजारमा वस्तु सकिएर हुन्छ, कहिलेकाहीँ एकदम अभाव हुन्छ, देशभित्रको उद्योग धन्दा बन्द हुन्छ, बाहिरबाट ल्याउनको लागि यहाँ फरेन करेन्सी हुँदैन। फरेन करेन्सी नहुँदा बित्तिकै यो रेट त एकदम 120को ठाउँमा 500 1000 पुग्छ। अनि त्यस्तो भइसकेपछि इन्फ्लेसन रातारात 1 लाख 10 लाख पर्सेन्ट हुने अनि इकोनोमी नै कोल्याप्स हुने। यो अहिलेको चलिरहेको पैसाले नचलेर फेरि नयाँ पैसा जारी गर्न पर्ने, जस्तै अहिले भेनेजुएलामा भएको त्यही त हो। उसले तेल बेचेर विदेशी पैसा राख्थ्यो, तर अमेरिकाले नाकाबन्दी लगाइदियो, तेल पनि बिक्री घट्यो अनि तेलको मूल्य पनि घट्यो। गर्दा उसको फरेन करेन्सी यहाँ घट्दै गयो। फरेन करेन्सी घटिसकेपछि अब यो डोमेस्टिक करेन्सीमा जुन रेट तय थियो त्यो रेट दिन सकेन सेन्ट्रल ब्याङ्कले, अनि आफ्नो पैसालाई कमजोर बनाइदियो। कमजोर बनाउँदा बित्तिकै यो पैसाले विदेशी सामान किन्दा धेरै महँगो पर्यो। महँगो विदेशबाट महँगो हालेर किनेको सामान स्वदेशमा ल्याउँदा त्यो यसै नै महँगो भयो। अब त्यो महँगो भइसकेपछि त त्यहाँका ती उसले त्यो इन्टरनल पैसाले काम गर्नै छोड्यो। अब महँगो भयो, एक कप चियालाई 10 लाख पर्न थाल्यो भनेपछि त अब त्यहाँ इकोनोमी कोल्याप्स भयो। त्यहाँ धेरै मान्छे अर्को देशमा शरण लिन पुगे, काम गरेर अब खानै नपुग्ने अवस्था भयो। आफ्नो उत्पादन नहुँदा त्यस्तो स्थिति सिर्जना हुन्छ। उनीहरूको तेल व्यापक उत्पादन थियो, एउटा मात्रै तेल, अब अरू अलिअलि उत्पादन होला तर कम, अरू चिज कम उत्पादन भएर एउटा चिजमा मात्रै टिक्दा त्यो एउटा चिजको मूल्य घट्दा चाहिँ अनि त्यस्तो किसिमको समस्या आउँछ। अब त्यो भेनेजुएला भनेको नेपाल जस्तै सबै कुरा हुने, उत्पादन हुने कुरा हो, तर उनीहरू हामी रेमिटेन्समा धानिए जस्तो, हाम्रो रेमिटेन्स नआओस् त, भर्खरै त्यहाँ कुनै कारणले संसारबाट रेमिटेन्स आउन छुटोस् त, रातारात कल कारखाना खोलेर त्यहाँ विकास उत्पादन गर्न सम्भव त हुँदैन। उतिखेर त्यहाँ भागाभाग हुन्छ, मान्छे जति त्यो इकोनोमिक कोल्याप्स भएर धेरै मान्छे त्यहाँबाट इन्डियातिर जान पर्ने, अरू देशमा जान पर्ने स्थिति हुन्छ। अहिले रेमिटेन्स आएको छ, रेमिटेन्सले सुई सुई आयात गरेछ, खाछ, आफ्नो उत्पादन धेरै छैन। तर रेमिटेन्स आउन छोड्यो भने यो जस्तो भेनेजुएलाको जुन हालत भयो त्यो हालत हाम्रो पनि हुन्छ। त्यसैले त्यो यो मैले बुझाउन खोजेको फरेन करेन्सी र डोमेस्टिक करेन्सीको रिलेसन। फरेन करेन्सी वर्ल्ड वाइडबाट सामान किन्नको लागि चाहियो, डोमेस्टिक करेन्सी भनेको यो देशभित्रको चिजहरू किन्नको लागि, मान्छेहरू एक आपसमा ट्रान्जेक्सन गर्नको लागि डोमेस्टिक करेन्सी चाहियो। यो भनेको करेन्सी पैसा भनेको एउटा सबैले मानेको युनिट मात्रै हो। डोमेस्टिक करेन्सी भनेको देशभित्र सबैले मानेको म्युचुअल ट्रस्ट हो। फरेन करेन्सी भनेको संसारका सबै देशहरूले मानेको म्युचुअल ट्रस्ट हो। अब यसको रिलेसन कस्तो हुन्छ भने फरेन करेन्सी बढ्दाखेरि अब हाम्रो ब्याङ्कमा र राष्ट्र ब्याङ्कमा फरेन करेन्सी बढ्यो भने जनतासँग डोमेस्टिक करेन्सी पनि मात्रा बढ्छ। अब फरेन करेन्सी घट्यो भने डोमेस्टिक करेन्सी पनि घट्छ। राष्ट्र ब्याङ्कले पैसा यत्तिकै सरकारलाई पनि फ्रीमा दिने अनि कमर्सियल ब्याङ्कलाई पनि फ्रीमा दिने होइन। कमर्सियल ब्याङ्कले जब फरेन करेन्सी बापत फरेन करेन्सी सेन्ट्रल ब्याङ्कलाई दियो भने सेन्ट्रल ब्याङ्कले त्यो नेपाली करेन्सी दिने हो। जस्तै मैले यहाँबाट 1000 युरो नेपाल पठाएँ भने मेरो 1000 युरो नेपालको कमर्सियल ब्याङ्कमा हुन्छ। अनि त्यो 1000 युरो बापत अब ब्याङ्कसँग नेपाली पैसा छ भने त्यहीँ मेरो फ्यामिलीलाई दिन्छ। भनेपछि मेरो फ्यामिलीले 1000 पायो, ब्याङ्कसँग 1000 युरो भयो। अब त्यो 1000 युरो कमर्सियल ब्याङ्कले राष्ट्र ब्याङ्कलाई दिन्छ, त्यो राष्ट्र ब्याङ्कले फेरि कमर्सियल ब्याङ्कलाई 1,20,000 दिन्छ। यसरी जनतासँग डोमेस्टिक करेन्सी हुन्छ, ब्याङ्कहरूसँग फरेन करेन्सी हुन्छ। अब ब्याङ्कसँग जनताको पैसा नेपाली करेन्सी त हुन्छ, तर जब विदेशबाट फरेन करेन्सी जान्छ त्यतिखेर त्यो फरेन करेन्सीको मात्रा बढ्यो भने फरेन करेन्सीको त्यो क्वान्टिटी चाहिँ बढ्दा नेपाली करेन्सीको क्वान्टिटी पनि बढ्छ। त्यो पैसा जनतासँग हुन्छ, जनतासँग हुने भनेको जनताको पकेटमा पनि हुने भयो, ब्याङ्कमा पनि हुने भयो। अनि त्यो फरेन करेन्सी घट्यो भने जनताको पकेटको अथवा जनतासँग ब्याङ्कमा भएको फरेन करेन्सी पनि घट्छ। अब फरेन डोमेस्टिक करेन्सी घट्ने भनेको यो डोमेस्टिक करेन्सी सेन्ट्रल ब्याङ्कमा बस्ने भनेको, त्यो पैसा त्यत्तिकै त्यहीँ कतै त हराउँदैन, नेपाली पैसा त नेपालमै हुन्छ। अब जस्तै हाम्रो फरेन करेन्सी, हाम्रो आयात, यो फरेन करेन्सी घट्ने भनेको हामीले आयात बढी गरियो भने फरेन करेन्सी घट्ने। अब हामीले आयात गर्नलाई नेपाली व्यापारीले नेपाली पैसा लिएर गएर ब्याङ्कहरूमा विदेशी पैसा माग्छ। अनि त्यो विदेशी पैसा ब्याङ्कहरूले सेन्ट्रल ब्याङ्कमा गएर विदेशी पैसा मलाई ले, तेरो नेपाली पैसा ला राख भनेर फेरि सेन्ट्रल ब्याङ्कलाई नेपाली पैसा दिन्छ। भनेपछि त्यो जनतासँग भएको पैसा अब सेन्ट्रल ब्याङ्कमा गयो डोमेस्टिक पैसा, अनि त्यो फरेन करेन्सी सेन्ट्रल ब्याङ्कमा भएको फरेन करेन्सी चाहिँ अब विदेशमा गयो सामान किन्नको लागि। यसरी फरेन करेन्सी बढ्दा, ब्याङ्कहरूमा फरेन करेन्सी बढ्दा जनतासँग डोमेस्टिक करेन्सी बढेको हुन्छ, अनि ब्याङ्कहरूमा फरेन करेन्सी घट्दा जनतासँग डोमेस्टिक करेन्सी घट्छ। किनभने अब मेरो फ्यामिलीले 1,20,000 पाइसकेपछि त त्यो केही न केही सामानमा खरिद गरेको हुन्छ। अब त्यो सामान देशभित्र नै उत्पादन भयो भने त त्यो पैसा देशभित्र नै हुन्छ। तर त्यो सामान मेरो फ्यामिलीले 1,20,000को भारतबाट आयात गरेको सामान किन्यो भने त व्यापारीले त फरेन करेन्सी त भारतमा बुझायो। भनेपछि अब त्यो भारतमा फरेन करेन्सी बुझाउनको लागि त मेरो फ्यामिलीले दिएको पैसा अब त्यो व्यापारीले नेपाल राष्ट्र ब्याङ्कमा लगेर राखिदियो।
दिनपर्छ। भनेपछि नेपाल राष्ट्र ब्याङ्कमा नेपाली पैसा थोप्रिन्छ, विदेशी पैसा घट्दै जान्छ। यसरी यो विदेशी पैसा नेपाली पैसा को रिलेसन रहेको हुन्छ। यो फरेन करेन्सी ब्याङ्कमा बढ्दा डोमेस्टिक करेन्सी पनि बढ्छ, त्यो सर्कुलेसनमा हुन्छ। त्यसलाई अब मान्छेसँग भए पनि ब्याङ्कको एकाउन्टमा भए पनि त्यो सर्कुलेट, यति सर्कुलेट भएछ भन्ने क्यालकुलेसन गरेको हुन्छ। हामीले त्यो ऊ चाहिँ राष्ट्र ब्याङ्कको वेबसाइटमा ब्यालेन्स सिट हुन्छ, अहिले कति 5-6 खरब कति छ नेपालको सर्कुलेट मनी, त्यहाँ हेर्न मिल्छ। अनि यसरी चाहिँ यो रिलेसन हुन्छ। अब समाजवादमा जानको लागि हिजोको त्यो कुरा पनि फ्री मार्केटमा के कमजोरी छ त्यो बुझ्न जरुरी छ। अनि यो पैसाको सामान्य कुरा होइन, पैसा नै सबै चिज होइन। खास पैसा चाहिँ एउटा मानेको म्युचुअल ट्रस्ट युनिट हो। खास मान्छेको जीवन स्तर उठाउन चाहिने चाहिँ यो प्रडक्ट हो, जसलाई गुड र सर्भिस हो, जसले धेरै सामान जुन देशका जनताले राम्रो किसिमको क्वालिटी सामान किनेछ, क्वालिटी सर्भिस युज गरेछ, त्यो देशका जनता नै सम्पन्नशाली हुने हुन्। त्यसैले हामीले अब त्यो बनाउनको लागि त्यहाँको लेबर र नेचुरल रिसोर्सेसलाई युटिलाइज गर्ने हो। यो कुरा अब इकोनोमिस्टहरूले नै पढेको हुन्छ, इकोनोमिस्टहरूसँग अब राजनीतिज्ञहरूले पनि कुरा गरिरहेका हुन्छन्। अब यो फङ्सनमा अब अनेकौँ किसिमका ट्याक्सहरू अनि यो मेकानिजमहरू झन्झट हुँदा उनीहरू पनि कन्फ्युज भएको अवस्था हुन्छ र अनि जे मन लाग्यो त्यही गरिदिरहेका हुन्छन्। यही फरेन करेन्सी डोमेस्टिक करेन्सीको रिलेसन, आन्तरिक व्यापार वैदेशिक व्यापारले कस्तो किसिमको इकोनोमी इफेक्ट गर्छ, ग्रोथमा किन ढिला हुन्छ, यी कुराहरू सम्पूर्ण बुझ्नको लागि कुनै देशको नक्कल गर्ने भन्दा पनि यसको टोटल मेकानिजममा राम्रो वेल स्ट्यान्डिङ अन्डरस्ट्यान्डिङ भयो भने मात्र राम्रो पोलिसी बन्न सक्ने कुरा हो। त्यसैले मैले यो सानो बुझाउने कोसिस गरेको छु। अब यो मेरो अलि बोल्ने त्यो कला नहुनाले कुनलाई कति बोल्ने, कसरी बोल्ने, के भन्ने अलि मेसो मिलाएर भन्न नजाने पनि समग्र यो चाहिँ कुरा यही नै हो। अब यसपछिको त्यो सोसलिजममा चाहिँ के आधारमा सोसलिजम राम्रो हुन सक्छ त, वास्तवमा सोसलिजम भनेको के हो त भन्ने कुरो भन्ने छु। हस् त, धन्यवाद।